Welcome back to my vlog. आज चाहिँ हामी धान रोपिसकेको उपलक्ष्यमा मैजारो गर्दैछौँ होइन। अनि मैजारोमा चाहिँ अब हामी आलु चप अनि के के अब बनिन्छ त्यही बनाएर खाने भनेर चाहिँ प्लान गरेको बिहानै, तर पानी परेर डिस्टर्ब भयो। अहिले चाहिँ यस्तो भइरहेछ, वेदर एकदम खुलिरहेछ होइन। यस्तरी अघि कुहिरो थियो तर अहिले कुहिरो हटिसकेर क्लिन क्लिन वेदर भइरहेछ नि हाम्रोमा चाहिँ। यहाँनिर मैजारो खानुको लागि हामी सबैजना रेडी भएर बसिरहेको छौँ, तर मेरो काम चाहिँ एकदम धेरै छ। अघि लुगा धोइसकेँ, अब धन्दा गर्दैछु होइन। मैजारो खानको लागि हाम्रो चाहिँ यहाँ आलु रेडी भइसक्यो होइन। खै
अब यतिखेर काटेर ल्याउँछ, यहाँ अघि रेडी भइसकिसक्यो यहाँ।
यो चाहिँ आलु ताछ्ने मान्छे चाहिँ यहाँ हो, अनि प्याज त्यहाँ
बेहोस होइन, आलु तास्ने मान्छे बाँच्छ। म
प्याज काट्ने मान्छे चाहिँ
रेडी भइरहेछ
चाहिँ सबभन्दा धेरै काम
म हो
हो।
गरेको पर्छु है।
आँखा।
अनि अब
आज त भाउजू मलाई देखाउनु न, म सबैभन्दा धेरै काम गरेको पर्छु है। आज त हेर्नु
मै झार्नु पनि नानी
हो यत्रो जुकासँग पनि डराउँदो रहेछ मान्छेहरू होइन।
भाइहरू पुऱ्याइदिएको छु। होइन, जुकासँग डर लाग्छ नि फेरि।
अनि प्याज रेडी भइसक्यो, अब यहाँ छ। म चाहिँ मेरो काम चाहिँ यता तल बाहिर मेरो डिपार्टमेन्ट चाहिँ अब यहाँ गर्छु।
हेर्नु न, त्यो चाहिँ के हो?
यो चाहिँ आगो यहाँ बाहिर फुकेको यहाँनिर होइन, धुवा भइरहेको रहेछ।
अलिक बनाउनु न हौ छ्या। काम गरेर रिस उठायो कि अनि यसो यसो भन्दै थिएँ कि म त जान्छु भने जाऊ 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 भन्नु बोलाएर आइहाल्छु नि त, जाऊ गएर आउनु पनि पर्दैन भनेको कि नआउँदा पनि हुन्छ किन आउनु भनेर।
लिएर चाहिँ लौ ला
यसो गर्नु नि त, नमुनालाई चटपटे बनाउनु लाउनु नि त।
अन्त ल म त भोक लाग्यो।
यो सबै रेडी भएर चाहिँ अनि चटपटे बनाउनु लाउनु थोरै उनीहरूलाई पनि बहिनीहरूलाई, अनि म प्याज यो पनि हल्का बनाउँदो रहेछ। कस्तो कस्तो छ अब, कस्तो कस्तो खालको पो काटिदिनु चाहिँ त्यस्तो छ हौ म त।
हो, यस्तरी काट्नु दामी छ होइन।
राम्रो छ, राम्रो छ, राम्रो छ। तिमीहरूभन्दा त म सिपालु छु।
ए मामाको आफ्नो काम गर्नु नि प्लिज, कस्तो
अनि मेरो काम त खानु मात्रै हो, खोइ त छिटो गर्छु।
पकाउनु है त्यसो भने तपाईँ ल।
खानै दिँदैन सुख गरेर। ए
खानु दिँदैन अरे। माइतहरू बनाउनु आँटेको होइन, तर मलाई चाहिँ एकदम बिरामी टाउको दुखिरहेको छ नि त हौ,
के भएर टाउको दुख्छ?
काम गर्दा दिनभरि दिनभरि।
चामा बेलामा मकिन कामा बेला मक्सिप्सी भनेको त्यही हो।
म एकछिन बसेको छु, उठेदेखि भन्नु त तपाईँ आफै भन्नु त, म एकछिन उठेको छु
कटिङ बोर्ड खोइ भाउजू?
बाहिर।
बसेको छु। तपाईँ नै आज दिवस भएको होइन, म उठेन होइन।
दिलेनको चाहिँ त्यो
खै के भन्नु न त तपाईँ त यस्तो यहाँ आज भनेर के बोल। ए तपाईँको भ्लग त त्यतिकै नचलेको होइन।
भाउजू, यहाँ प्याज काटेको गर्नु न, यहाँ हेर्नु कस्तो काटेको छ।
यस यस।
ए दिलेनले चाहिँ होटल म्यानेजमेन्ट पढेको।
यो चाहिँ हाम्रो मैजारोको लागि आजको मेजमान हो होइन।
अनि म पनि यस्तै काट्छु तर त नपढ्नेले।
होटल म्यानेजमेन्ट पढेर त हामी काट्दैछ नि उसले त्यहाँ। मामाले फेरि घर होटल म्यानेजमेन्ट पढेर सबै बिगारिदिइराख्नु भएको छ।
यो चाहिँ साह्रो ढिलो आलु चप पाक्यो अरे नि, त्यही भएर आएर आफै बनाउनु थाल्नु भएको उहाँले चाहिँ।
अनि म त बेलुका मात्रै पकाउनु मेरो त प्लान हो 6-7 बजी, किनभने भ्याउँदैन।
धन्दा गर्नु फेरि बाँकी रह्यो कि यति अघि त्यति तेलले कति पनि हुँदैन क्या नर्मना, सबै लगाइदेऊ।
फिङ्गर है।
अँ ए होइन त्यो तेल चाहिँ
ढुङ्गा छ हौ यहाँनिर,
ए हातहरू पिल्छ।
सबै लगाइदिनु।
अँ
यो ढुङ्ग्री पोल्नु आँटेको भनेर सबै यहाँ
यहाँ चाहिँ फिङ्गर पोल्ने अरे।
छ्या, पछाडि त मैला देखिरहेको छ होला।
मैला के हुन्छ त गाउँमा, मैला भइहाल्छ नि, कार्टन हो त्यो चौचौ खाएको होइन।
ए सबै लगाइदियो। अलिक आगो चाहिँ फुका त बाबु। ढुङ्ग्री खानु आँटेको लागि ढुङ्ग्री हो पोल्न आँटेको। यो चाहिँ मेरो बहिनी चाहिँ यहाँ काम गर्ने। हाई नमुनी, त्यो पनि रिसारी बसिरहेको छ आज। अघि घर जान आँटेको थियो उसको बोयफ्रेन्डलाई कल गर्नु, अनि मैले कराएको, अनि बसिरहेको छु यहीँ मलाई सघाउँदै होइन आज। अनि भाउजू चाहिँ यहाँ धन्दा बिहानदेखिको धन्दाले आज सकेको छैन हो। यस्तो धन्दा गर्नुपर्छ है भाउजू। यहाँ त त्यहाँ ट्रक ट्रक धन्दा सकिसक्यो होइन आज, ट्रक धन्दा सकेर बसेको होइन। यहाँ हेर्नु है गाइज, यहाँ चाहिँ बुहारीहरू आउनु भएको छ। अब आलु चप खाने अनि बहिनीहरूलाई पनि खुवाउने हो। माइझारो हो, मैझारो कि माइझारो भन्छ हौ है। हाई हेङ्कु, हेङ्कु तिमी चाहिँ के खाने आज भन त, भन न। चप खाने, आलु चप खान आएको नि? तिमीले पनि हिजो धान रोपेको हो?
कति धेरै रोप्यो? अब अर्को साल पनि रोप्न आउनु ल। ल हाई आमी, आमी दादासँग जाने अरे। ल गाइज, म चाहिँ लागेँ ल, अब एकछिन आलु काट्नुपर्ने छ फेरि। खोइ काटिसकेको भाइ?
हेर्नु न, प्याज त्यति त हो,
त्यति हो र नि, त्यति हो प्याज। मैले धेरै काटे जस्तो लाग्छ त।
त्यति थियो।
यसले निकाल्दै औ यो दिनु न छिटो।
त्यसले नै हो।
होइन, यसले मलाई आउँदैन।
हो रेडी, मेरो मामाले काटिदिँदै हुन्छ।
के निकाल्नु?
सबैजना बसिराख्नु भएको छ होइन, एकदमै राम्रो वेदर भएको छ आज। अहिले चाहिँ भर्खर इभिनिङको हो, हाम्रो घरमा चाहिँ यस्तो खालको छ वेदर। म चाहिँ यहाँ आँसु आइरहेको छ प्याज काटेर होइन। कस्तो राम्रो वेदर भएको छ अहिले, भर्खर पानी परेर बेलुका इभिनिङको हो होइन, राम्रो छ। हाई भनिदियो, तिम्रो नाम के हो?
साजन।
साजन के थरी हो? खै राई, राई होइन तिमी? आज चाहिँ दिलेन भाइकोमा नि पार्ट टाइम जब भइरहेछ यहाँ। आउँदा हुन्छ नि होइन, भिडियो गर्नु गर्नु गर्नु। खुट्टा चाहिँ नचिर्नु है फेरि, गाडी कसले कुदाउँछ नि फेरि त्यहाँ।
फुट्दैन।
कति वर्ष पछाडि, धेरै वर्ष पछाडि होला होइन, गाउँ छोडेको धेरै भएको थियो माइलाले, माइला होइन राई माइलाले गाउँ छोडेर हिजो मात्रै फेरि गाउँ छिरेको छ क्या सहरदेखि। त्यही भएर आज चाहिँ उसलाई बोनस यहाँ काम दिएको हो।
त्यही भएर त गाउँको बोनस नि।
अर्को होइन, यो चाहिँ चप पोल्ने, त्यही भएर आगोमा पोल्ने हो चप चाहिँ, त्यही भएर भाइले दुःख पाउनु भएको छ।
आउनु न एकछिन।
तिमीले चाहिँ के गरेर खोजिरहेको छौ भनेर, तिमी चाहिँ जाऊ त चटपट बनाउनु छिटो।
यहाँ आउनु न। उ यहाँ मात्रै पो त छिटो यहाँ आउनु न।
किन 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 भन न, वाट के दिलमुन झारिदिनु,
एकको छोटो छिटो न, फोटो खिच्दैन।
के गरिदिनु अरे, फोटो खिचिदिनु ल भन नि त।
त्यहीँ त्यहीँ भिडियोमा खिच्दैन।
अनि हाई गाइस, मेरो भाउजूकोमा चाहिँ सब्सक्राइब गरिदिनु भनेर खिच्दिरहेको छु त नि, कति राम्रो हो।
के भन्नु अन्त एकछिनमा भन्छु कि फोटो चाहिँ खिच्नु न। छिटो खोज्नु न हौ।
मेरो बहिनी पनि बढेर ठुलो भइसकिसक्यो, हिरोइन भइरहेको छ।
एक
बस नि त लु, बस बस, यतिकै खिचिदिनु ल।
यताको सुन्नु निकाल्नु न, हाफ मात्रै, हाफ मात्रै।
ब्याक साइड के
अँ छिटो न।
स्टोरीमा लगाउने? ओके,
त्यस्तो नि होइन क्या।
कस्तो वाला ठाडो? ल ल, दाउरा लिएर आएछ भाइजू, ठ्याक्कै राई माइला रहेछ नि त। राई माइलाले दाउरा ल्याइदिएको छ राई साइलीलाई, एकान्छीलाई, नमुनीलाई होइन। ल मलाई बोलाउ ल अनि नमुना, त्यसै
किन बोलाउनु मलाई?
सुहाउने रहेछ भोलि पर्सि डाँडामा बेच्नु सुहाउँछ अरे हौ तिमीलाई। यो चाहिँ चटपटेको लागि हो नानी।
चटपटेको लागि पनि अँ यो भएन कि यो के हो यो?
ल अनि केले गर्ने त अब? त्यसले गर नि त, अब भुइँमा राख्छ फेरि।
यहाँनिर चाहिँ चपको लागि रेडी भइसक्यो। किमा के के भन्छ चपको लागि होइन, जस्ट चाहिने चपको किमा बाहिरबाट कभर हो, अनि
कभर्स। तर यो कस्तो भयो, नुनै चाख्नु पाइन्छ?
पाइँदैन भरे।
ए
यहाँ चाहिँ नमुनाले अदुवा कुच्याउँदैछ, कुच्याएको भन्दिनँ नि हामी त।
सबै उलाउनु न त्यहाँबाट सुन्यौ? पानी उही नआएको त फुलाउ भाँडा। यहाँ नआउनु न ल।
टक्क लाने।
अब त पानी आयो नि त।
हेलो नाना, तपाईँ चाहिँ यहाँनिर के चप पोल्नु आँट्नु भएको?
चप पोल्नु आँटेको कि तर आगो सोध्दै छैन।
ल्याइदिनु त।
हेर्नु न, यो अराउँछ मलाई त।
चाहिँ एकदम चप चाहिँ पाक्दैछ है यहाँनिर है। चाहिँ
तर कस्तो खालको कलर भयो त हौ। त्यो जे होस्, मैले जस्ट फर यो चाहिँ कस्तो नुनहरू लाग्यो लागेन भनेर ल। अलिक बाक्लो भयो
थोरै ठिक्क मात्र टाल्नु न,
अलिक भएर पुग्दैन।
अलिक लाउनु उयो गर्नुपर्छ, 6-7वटा लाउनु न।
खोर्सानी लाउँदा चाहिँ म केले गर्नु हो नि?
एक्स्ट्रा ड्युटी भइरहेछ यहाँनिर होइन। यस्तो यहाँनिर एउटा फिङ्गर पाएँ खान्छु।
लु तिमीलाई पनि दिन्छु, लु तिमीलाई पनि।
मलाई पनि यो भाइलाई दिन्छु म त।
लु
ल खाँदैन?
खाँदैन लु। ए फिङ्गर पाएको होला नि।
ल
यस्तो यसरी ब्रुक ब्रुक उता चाहिँ गर्नु, मलाई गर्नु परेन।
thank you खै, thank you खै।
यो ब्रुक ब्रुक गरेको चाहिँ ठ्याक्क लाउँदै गर्दा हातमा ठिक।
लाग्छ एकपल्ट।
यहाँ नुन पो लाग्यो लागेन त, चाख्नु पर्थ्यो।
हजुर एकछिन।
के बनाउनु तिमीलाई?
ल मामा चाहिँ हो बाँड्ने होइन, ओसी गएको छ हौ मामा। आना चाहिँ उठ्दो।
म हात बाँधेर
चटपटे हुन्छ न ल भयो, चटपटी रेडी भयो।
भयो भयो।
यो चोखै हो नि, लैजाउँ
त्यो आजको
चम्ची।
मामा भान्से हो।
नानी मलाई खोर्सानी धुलो पनि ल्याइदेऊ न ल। हेर्नु है दामी पाक्दैछ
उनासी निकै नकल टार्को हो।
किन
अहिले आज मैदारो आउँछ है, मैदारो
मामा के भएको भनेर रिसै उठ्दो।
मामाले कस्तो के
ऊ मामा के गर्नुभएको त्यतिखेर?
धुलो पो खान्छ है खोर्सानीको।
अनि खोर्सानी लाउने है त यहाँ ल्याउ त बाबा।
यहाँ खोर्सानी छैन।
होइन हौ, चपमा लाउनु आँटेको क्या मामा चाहिँ कुरै नबुझी रिसाउनुहुन्छ फेरि। अब चपमा लाउनु आँटेको।
केमा? ए म चाहिँ यहाँ पो थपेर,
मामाको काम छैन नि त, रिसाइ उठ्ने।
अन्त
म त यहाँ पो थपेर खाने होला भन्दैछु त हौ।
हेर्नु न हेर्नु न, एउटाले थापेको छ, हेर्नु न त्यहाँ।
लगिदेऊ नम्ना, ऊ दिनु अरे उसलाई,
न न न, कति हक्क लु लु बच्चा लु
खान्छ हौ। ल दिले नआउनु खानु। त्यही हामी त खाने हो, भक्कु खाने।
नानी एकछिन दिनु कि यो चाहिँ
लिनु लिनु कसलाई दिउँ नानी?
सबै अझ लगाइहाल्यो।
पापा नआउनु, चटपटी खानु छ पापा हुनुहुन्छ?
होइन चटपटी दिँदा हुन्छ होला नि त नि।
ए त्यसो भने त्यो देऊ न त पापालाई चप, त्यो पिरो नलाएको। औ त्यो ए अँ
ए तिनीहरू त कति खान्छ पापाले?
ल खाँदै गर्नुहुन्छ।
खाने दिलेनको नानी एकजनाले बोकिदिनु त यहाँ, मलाई ठुलो परेको
एकजनालाई यति ल्याएर राखेको।
खाँदैछौँ, खाइसक्न आँट्यौँ सबैजनाले। अनि चाहिँ पाक्दै पनि छ, कोहीले खाँदैछौँ होइन। मैजारो सक्यो आजको दिन, यो सालको
यसै गर्दैन यस्तो खालको।
दिनु खानुपर्छ।
मैजारो सक्यो है, सक्यो। आए लु खाइदिउँ है।
ल अब चाहिँ खाइदिउँ ल।
मैले खानु न, मैले देखेको छैन आज। हो र, खै त
हजुर
त्यो चप एकछिन त बिस्तारै खाऊ न, अनि चप पाक्दैछ क्या।
भाउजू चटपटे हेर्नु न कति मिठो छ खानुले।
ओके।
खै म त उयो उचाल्न नि।
98 97 6 7 7
यसो आँगन धेरै निकालिरहेको छ है, माथि अलिक आएर निकाल्नु न।
41 80। यो कसको नम्बर हो?
सब बिचारमा जान्छ सब भरे देवाला।
2 4 6 नम्बर आउँदै भयो त।
देवालाई होइन मेरो यहाँ लगाउँ न, म त खान्छु है धेरै।
97 6 3 97 6 1 2।
अघि पापा हुनुहुन्थ्यो मलाई थाहा भएन नि त।
कृष्णा पनि खान्छ होला नि त, क्रिस्टिनाले पनि खान्छ होला।
दुईजना उफ्रिरहेको रहेछ त होइन बल मामा?
यस्तै हुँदैन नहालेको होला हौ।
के भएर चाहिँ आज लाइन नआएको फेरि? हाम्रो चाहिँ लाइन नभएर नि आज दिनभरिदेखि पोत मागेसे भएर बढ्दैछ मेरो भदै। लो आइ किन जिस्केको?
नुन छैन?
पिरो खोर्सानी।
नानी के हो?
चटपटी चाहिँ तिमीले बनाएको नि भनेर
चटपटे तिमीले बनाएको नि नानी? तिमीले चटपटे बनाएको होइन आज?
चटपटे फेरि ऊ जस्तै राम्रो मिठो छ क्या।
अलिक मजाले।
ए कसरी सोध्नु? तिमीले चटपटे बनाएको होइन कि कसरी? चटपटे बनाउने मान्छे चाहिँ यिनी हुन् होइन? उहाँको नाम चाहिँ के हो भन्देऊ? यमुना राई होइन? उसले चाहिँ एकदम मिठो चटपटे बनाउँछ होइन? अनि फ्युचरमा पनि उसले के गर्दैछ, उसले राम्रो गर्छ नि भोलि पर्सि होइन?
साँच्चै मिठो छ चटपटे। एकदम राम्रो छ।
चटपटे होटेल म्यानेजमेन्टको काम।
होटल म्यानेजर
यो कसको यो? सिधा बस्छ भनेको।
मेरो
हाम्रो टिना त निकै बल गर्दो रहेछ।
बल गर्छु नि। अनि मैले पकाएको नभयो अरे, अनि मामालाई चाहिँ यहाँ आफै पकाउनु पर्ने। हेर्नु है, मेरो मामा जस्तो जाँगरिलो को छ
होइन कोकहरू चाहिँ साह्रै बल गर्दो रहेछ।
होइन मामा? छोरीहरूलाई काम गर्नु दिँदैन के, साह्रै माया गर्नुहुन्छ।
होला मेन खेतमा हाम्रो काम गर्ने भाइहरू चाहिँ छुट्टिएको थियो नि त, दाजुहरू। अनि उहाँहरू सबै गाइजहरू ढिलो आएर अनि
बस्दैमा
कताको भन्नु
अब मात्र खाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ।
बस्दैमा नपर्छ।
निकाल खाइसक्यो, अघि आउनु छैन कि होइन?
कस्तो छ चप, कस्तो लाग्यो दाजु?
रातो रातो छ।
एकदम मिठो लाग्यो।
मिठो लाग्यो?
एकदम नमिठो रहेछ।
अबिरल
तर अस्तिको भन्दा अलिक सानो भयो है।
किन बेहुली जस्तो भएको फेरि?
अस्तिको भन्दा अलिक सानो भयो।
ए आज लाङ्साको परेन नि त, त्यो भएर होला।
यहाँ त परिरहेछ कडु कडु कुरकुरे।
उता ला मजाले
यस्तो दुःख गरी गरी माइजहरू खुवाउनु त हेर है, सबैजना फेरि धान रोप्न आउनु न अर्कोचोटि चाहिँ।
राम्रो राम्रो।
कान्छा हो के
माइक चाहिँ तपाईँको
त्यो फेरि नपुगेर हामी फेरि बनाउन आँटिरहेछौँ।
आलु चप होइन। यो चाहिँ अघि जिम्बु अनि नभएको फेरि बजार जानेहरूले जिम्बुहरू ल्याइदिनु भयो नि त, त्यही भएर अब
जिम्बु छिटो के ल्याउन भनेको
त्यो अघिको
जिम्बु प्याज सबै लाएर अब चाहिँ झन् मिठो होला जस्तो छ।
अनि के खायो तिमीहरूले? माथि खायो।